चिनेछौ म को हो भनेर?
हाम्रो रेड एप्पल मिडियाले red Apple नै दिन्छ तपाईँलाई।
ओ my जिते होइन त मैले? कोही बिग्रे 220 पल्सरले, म आफै बिग्रिएँ मायाको अल्सरले, मायाको अल्सरले। आज पनि सोल्मारी धाउने हो, धाउने हो, धाउने हो। आज पनि सोल्मारी धाउने हो, धाउने हो, धाउने हो। तिम्रै कारण माटो चलाउने हो, थोरै भयो माया मलाई धेरै चाहिन्छ।
रामले विद्यालयमा गएर नपढेपछि के पढ्यो? नमस्ते होइन ब्रान्ड सिसहरू, हजुरबा हजुरमा, काका काकी, मामा माइजू, फुपू फुवाजू, अङ्कल आन्टी सम्पूर्णलाई दर्शन गर्न चाहन्छु। बेबी हाजिर भइसकेको छ, ट्याक्कसँगले देखिसक्नु भएको छ रेड एप्पल मिडियामा कार्यक्रम तिरीमिरी लिएर आज बेबीले कसलाई चाहिँ तिरीमिरी बनाउँदैछ भन्ने कुरो त हाइलाइट अनि टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। आज मसँग हुनुहुन्छ निकै नै ह्यान्डसम दाजु हुनुहुन्छ, निकै नै चर्चित पनि हुनुहुन्छ। सोल्मारी कतिको जानुहुन्छ त्यो कुरा पनि म सोध्छु। ओके, आज मसँग हुनुहुन्छ एमटी महर, उहाँलाई म welcome गर्छु। Welcome to my show दाजु।
नमस्ते।
नमस्ते गर्नु तर यस्तो पनि छैन, यस्तो पनि छैन, केही छैन दाजु।
यस्तो गर्नु नि त। ल यस्तो हजुर नमस्ते है सबैजनालाई पनि।
ओके, तर यस्तो गर्दैन गाह्रो हुँदो रहेछ क्या दाजु, होइन?
हल्का गाह्रो हुन्छ नि त।
किनभने धारे हात लगायो भन्दो रहेछ, तर बेबीले धारे हात लगाउँदैन नि त। अनि यस्तो हो क्या,
अनि मैले चाहिँ यस्तो लगाउँछु नि त फेरि यस्तो, अनि हजुरको यस्तो छ नि त फेरि, त्यो धार भइहाल्छ नि त।
ए यस्तो गर्नुहुन्छ, यस्तो गरेको चाहिँ यो चाहिँ के हो, ठुली गाडी भन्ने टाइपको हो क्या।
यो चाहिँ अलि सलाम गरे जस्तो क्या सबैजनालाई क्या।
ओके,
अनि तपाईँलाई बेस गरी चाहिँ
दाजु गाई कराए जस्तो स्वरबाटै स्वागत गरिदिएको छु, ठिक छ। अनि आज भोलि कतिको सोल्मारी जानुभएको छ?
अब सोल्मारी त जानै परेन, अब बेबी यस्तो गराउँछ अनि टेन्सनै भएर पनि जानुपर्छ क्या। आज त जान्छु फेरि, स्योर जाने, बेबीलाई लानै पर्ला नि, जाने हो।
आज सोल्मारी जाने? बेबीलाई लाने कि नलाने? तर बेबी सोल्मारी लिँदैन, फेरि लिँदैन
लिँदैन ए भन्नाले चुस्ने मात्रै गर्छ होला होइन, चुस्ने आउँछ
होइन। बेबी त बच्चै हो होइन, अब सोल्मारी गएर दुधहरू पिउने काम चाहिँ गर्छ फेरि।
पिउँछ होइन। ल दुध बनाइदिउँला नि है, पाइन्छ नि, म लगेर गइदिन्छु नि ल प्याकेटमा।
सोलमारीमा पनि दुध पाइन्छ। ओके, ठिक छ। सोलमारीको कुरा किन गरेको भने सोल्मारी भन्ने तपाईँले गीत सुन्नु भएको छ अवश्य पनि, उहाँलाई चाहिँ चिन्नु भएन होला सायद, कुन फिल्मको हिरोले आयो भन्नुभयो होला, तर हिरो चाहिँ होइन, हुनेवाला हिरो चाहिँ हुनसक्छ। गायक हुनुहुन्छ एमटी महरजी, निकै नै चर्चित गायक पनि हुनुहुन्छ, तर भ्याली बाहिर बसेर राम्रो चर्चा कमाउनु भएको छ एमटी महरजी होइन। भ्याली बाहिर बसेर चर्चा कमाइराख्नु भएको छ, कतिको खुसी लाग्छ? के छ?
अब खुसी नै लाग्छ, अब आफ्नो अब परिचर्चा अब कहिलेकाहीँ चर्चा हुँदा राम्रै लाग्छ होइन, को खुसी नहोला।
हजुर हजुर, रोल्पा बस्नुहुन्छ यहाँ, रोल्पा घर यहाँको?
मेरो घर चाहिँ रोल्पा होइन, एक्चुअली बस्ने चाहिँ म बर्दियामा हो।
ए बर्दियामा बस्नुहुन्छ।
म बर्दिया बस्छु,
बर्दिया बसेर चाहिँ के गर्नुहुन्छ?
बर्दियामा मेडिकल पर्सन हो खासमा, म जिल्ला अस्पताल बर्दियामा बस्छु।
हजुर, ए हजुर, भनेपछि त ए बेबीहरूलाई उपचार हुन्छ
हजुर, त्यहाँ बेबीहरूलाई त्यहाँ उपचार हुन्छ क्या, त्यहाँ धेरै बेबीहरू पाउँछ नि त त्यहाँ। फेरि बेबी त सबै ठाउँ पाउँछ, बट त्यहाँ धेरै ज्वरो आउँछ क्या बेबीहरूलाई, त्यही भएर त्यहाँ उपचार गरेर बस्छु क्या म।
तर ए हजुर, ओके। अनि मैले एउटा कुरा सुनेको थिएँ होइन, तपाईँ भएको ठाउँमा चाहिँ बढी केटाहरूभन्दा केटीहरू बढी आउँछ अरे उपचार गर्नु भन्ने सुनेको थिएँ, यो के हो?
त्यो त होइन हो त्यो,
होइन, केटीहरू त बिरामी नै नभए पनि तपाईँ घरमा उपचार गर्न आउँछ अरे कि, यति ह्यान्डसम हुनुहुन्छ, उहाँलाई भेट्न पनि हुन्छ भन्ने टाइपबाट।
अब खै त त्यो त मलाई थाहा भएन, बेबीलाई थाहा भयो होला कहाँबाट, I don't know
ओके okay, English करै दिनुहुन्छ तपाईँ पनि होइन? म पनि इङ्ग्लिसमा ट्यालेन्ट हो कि, एदेखि जेडसम्म नहेरी आउँछ एकदमै।
है। ए जेठभन्दा पछाडि के आउँछ त?
जेठभन्दा पछाडि चाहिँ थाहा भएन दाजु होइन, जेठभन्दा पछाडि चाहिँ असार आउँछ होइन, जेठभन्दा पछि चाहिँ के आउँछ थाहा भएन।
हो केही आउँदैन, थाहा रहेछ है।
हजुर, ए के आउँदैन? एदेखि जेडसम्म चाहिँ कन्टिन्यू थाहा छ हो दाजु, नहेरी एक सेकेन्डमा कर्रै दिन्छु म।
कर एक सेकेन्डमा, ल एक सेकेन्डमा दिनु त कर्रै भइसक्यो।
एदेखि जेड, एदेखि जेड सक्यो, भइसक्यो।
गुड, राम्रो रहेछ।
ओके ठिक छ। अनि पसिना पनि आँखी दाजु, मसँग बोल्दा सातो गयो क्या।
होइन यस्तो छ नि त, अब बेबी बढी कराउँदो रहेछ क्या, अनि बेबी अलि हट पनि जस्तो लाग्यो मलाई, अलि टाढा बस्नु न है।
ए टाढा बस्यो भने अलिक फ्रेम मिल्दैन क्या दाजु, गाह्रो त्यहाँ छ।
ल ठिक छ ठिक छ, ओके।
अनि अघि पनि मैले भनिहालेँ, हिरो बन्न लायकको मान्छे, लुक्स त्यस्तै छ, हाइट त्यस्तै छ होइन, पर्सनालिटी पनि त्यस्तै छ। यो फिल्मतिरको अफरहरू कतिको आइरहेको छ, छ कि छैन, के छ?
अब छैन त्यो त, अब नभएको कुरा किन गर्नु होइन, छैन छैन बेबीजी।
हजुर छैन। आची दाजुले जी भन्दा पनि कस्तो सुहाउँछ।
सुहाउँछ है तपाईँको चस्मा चाहिँ राम्रो लाग्यो मलाई, दिनुहुन्छ? चेन्ज
मेरो चेन्ज गरौँ त योसँग है फेरि, तर पैसा थप्नुपर्छ योसँग पनि
होइन हो, सिसै देख्दिनँ,
होइन। सिसा नभएको यो त बेबीको स्टाइल हो होइन, यससँग साट्न पनि त्यो चस्मा पैसा थप्नुपर्छ।
स्टाइल हो। कति थप्नुपर्छ?
त्यस्तै अब मोटामोटी रूपमा कति भनेर ठ्याक्कै भन्नु होइन, तपाईँ आफ्नै मान्छे, अब मिलाएर दिनु न 15-20 हजार।
Oh my God, 15-20 हजार ल उधारो ल।
हजुर। ए उधारो चलेन नि त दाजु फेरि।
ओके ओके,
ओके ठिकै छ, गीत सङ्गीतको कुरा गरौँ। जे होस् तपाईँ 65 सालदेखि लाग्नुभयो, एल्बमहरू निकाल्न लाग्नुभयो, 8 वर्ष जति भइसकेको छ। रोल्पामा जन्मिनु भयो अनि काठमाडौँमा आएर गीतहरू रेकर्डिङ गर्ने अनि बर्दिया बस्नुहुन्छ। यो तिनतिर चाहिँ के गरिराख्नु भएको तपाईँ अहिले? यस्तो तिनतिर के काम गरिरह?
काम गरेर तिनतिर काम गरेर।
ओके, त्रिकोणात्मक भइरहेछ।
हजुर, अब यस्तै भइरहेछ, अब के गर्ने, माया लाग्छ यता सङ्गीत पनि धेरै माया लाग्छ, उता पनि आफ्नो जब गर्नै पऱ्यो होइन, गरिरहेको छु।
हजुर ओके।
आज फेरि बेबीले यता बोलायो, यता पनि आउनु पऱ्यो, नत्र रिसाउँछ नि त बेबी होइन।
एची बेबी त रिसा अन्त फेरि केटाहरू छ क्या बेबीको होइन, केटाहरू त ड्याङ क्र्याङ कुटिदिन्छ नि त फेरि।
केटाहरू छ, केटी छैन
अनि केटीहरू त भएको भए तपाईँसँग भेट्न पनि आउँथेन, केटीसँग भेट्न जान्थ्यो नि त।
हो?
अनि
अस्ति केटीसँग देखाएको थिएँ होइन, त्यो होइन केटी होइन।
केटीसँग देख्नु थियो? ए त्यो केटी त हो कि, तर आफ्नै बहिनी पऱ्यो क्या फेरि, गाह्रो त्यहाँ पऱ्यो नि त। अनि
Good good good, okay okay.
तपाईँसँग त तर केटीहरूको त लिङ्क राम्रो छ अरे होइन, यसो बेबीलाई पनि दुई चारवटा मिलाइदिनु पऱ्यो क्या दाजु।
ल फोन नम्बर दिन्छु ल, टिप्नुहुन्छ?
साँच्ची?
मेरो दिन्छु।
ए तपाईँको दिएर के गर्नु अनि?
अनि मलाई फोन गर्नु न।
ओके ठिकै छ, हामी सुरुतिरै छौँ, रमाइलो कुराकानी भइरहेको छ, गीत पनि सुन्छौँ नि हामी, सोलमारी नै सुनौँ सुरुमा।
Okay, thank you so much. सबै दर्शक श्रोताहरूलाई म सुनाउन चाहन्छु, फर्स्ट टाइम म यो मिडियामा आएको छु आज बेबीसँग
बेबी फर्स्ट टाइम लिएर आएको छ कि होइन, यो चाहिँ पहिलो पटक मिडियामा यमटी महर्जी हुनुहुन्छ। ओके
फर्स्टचोटि आएको छु। सबैलाई नमस्कार। आज पनि सोलमारी धाउने हो धाउने हो धाउने हो, आज पनि सोलमारी धाउने हो धाउने हो धाउने हो, तिम्रै कारण माटो चलाउने हो, थोरै भयो माया मलाई धेरै चाहिन्छ, मलाई भेट्न आइनौ भने धेरै टेन्सन दियो भने सोलमारीमा गइन्छ टु चलाइन्छ, सोलमारीमा गइन्छ टु चलाइन्छ। धन्यवाद।
आमा, यो कसको कारणले चाहिँ बढी टुच्च लिनु भएको छ, के छ?
अब यो त खासमा भन्दा अब गीतै हो होइन, श्रोताले धेरै मन पराइदिनु भयो, त्यही हो।
हजुर ओके, रियलमा चाहिँ टुच्च लिनुहुन्न?
रेलमा दिँदिनँ
ओके, रियलमा टुच्च लिने मान्छेको हालत यस्तो पनि हुँदैन क्या फेरि होइन, हालत यस्तो राम्रो बन्दैन कि, हालत चाहिँ भनिहालेँ होइन, हालत भन्ने बित्तिकै अलिक नराम्रो सोचिन्छ, तर मैले हालत भनेको राम्रोलाई हालत भने क्या अहिले चाहिँ।
है, गुड, म राम्रो छु।
एची दाजु त पुरै यतिको लुक्स थियो भने त म त अनि सिधै हो क्या ब्लास्ट मुभी दिन्थ्यो क्या दाजु।
लास्ट मुभी दिने हो?
एची
ल ल ल, बेबीले मुभी मिलाइदिनु पर्छ है त।
तपाईँलाई मुभी त आइहाल्छ दाजु, अब यत्तिको भइसकेपछि होइन, यत्तिको राम्रो हुनुहुन्छ, अब चाहिँ केटीहरू त टन्नै पछि लगाइरहेको छ। कतिको पर्पोज आउँछ दाजु?
प्रपोज त एक्चुअली त्यस्तो त आइहाल्छ नि होइन, अब भर्खर भर्खरको अब
भर्खर भर्खरको यङ केटा छ होइन, अनि
यङ केटा छ होइन, अलिअलि आउँछ प्रपोज चाहिँ।
त्यो पर्पोजहरू यसो हामीलाई पनि ट्रान्सफर गरिदिउ न यसो अलिकति।
ल म कल ड्राइभ गरिदिन्छु ल।
ओके ठिक छ दाजु, यो जस्ट फन गरेको केही छैन। अब चाहिँ हामी गीत सङ्गीतहरू कस्तो कस्तो सुन्न पाउँछौँ यमटी महर्जीको?
अब मेरो त्यही हो, म लोक नै हो, अब अलिकति नयाँपन दिने प्रयास पनि गर्छु, अब धेरै गीतहरू पनि गरेको छु, मन पराइदिनु भएको छ।
हजुर
अब आउँछन् पछिल्लो समयमा, त्यही हो लोकगीत छ, अब अलि नयाँ टेस्ट दिने प्रयास गर्ने हो होइन, जहाँसम्म सकिन्छ त्यही त हो।
हजुर। अनि यस्तो अब लुक्स त राम्रो छ अनि यति यङ हुनुहुन्छ, अलिकति हिपहप टाइपको पनि सङहरू गरौँ भन्ने सोच छ कि छैन, के छ?
अब पब्लिसिटीले अब त्यस्तै मागिरहेको जस्तो पनि छ पछिल्लो अवस्थामा होइन, राम्रो त्यस्तो छ, अब गर्न पर्ला सोचिरहेको छु।
हजुर, पब्लिकले त्यस्तै मागिरहेको छ। ओके, भनेपछि डान्सिङ टाइपको हिपहप टाइपको सङ पनि हामी सुन्न पाउँछौँ यमटी महरको।
स्योर, बेबीले पाउँछ फर्स्टमा।
आमा ओके ठिक छ, अल the best दाजु होइन। हामी एकछिन बेबीको सो तिरिमिरीमा तिरिमिरी गेम खेल्छौँ। तिरिमिरी राउन्ड हुन्छ होइन, कतिको मिलाउनुहुन्छ?
ओके ल,
मिलाउनु भयो भने हाम्रो च्यानलको नाम छ रेड एप्पल मिडिया, हामी रेड एप्पल दिन्छौँ।
नमिलायो भने पाउँदिनँ
नमिलायो भने त गाह्रो छ हो दाजु, अनि हाम्रो हाकिमको त्यत्तिकै पैसा फालिदिन्छु मैले।
हो। ल प्रयास गर्छु।
ओके ठिक छ दाजु, हामी गेम खेल्छौँ। रामले विद्यालयमा गएर नपढेपछि के पढ्यो?
प पढ्यो,
कसरी?
नपछि प आउँछ नि त होइन,
नपढेपछि त पढ्दै पढेन नि, केही पनि पढेन नि त।
प आउँछ नि त, क ख क ख क ख को नभने होइन, बेबीले यस्तै गर्छ होला भनेर केही पढेन, त्यसो भए नपढे पढे।
होइन, नपढेपछि केही पनि पढेन। होइन, मैले त नपढेपछि के पढेन, नपढेपछि त अनपढ भइहाल्यो नि त, अँ गुवाजै भइहाल्यो नि त एकदमै।
ए हो, गुवाजे भयो, अँ गुवाजे नै भयो, मैले हारेँ।
होइन, एन्सर त यही प नै थियो कि दाजु होइन, तर हल्का मिलाएको क्या अहिले, हाकिमको पैसा बचाइदिउँ भन्ने हो नि त।
ए हो, गुड गुड, पाउँछु पाउँछु, रेड एप्पल पाएँ।
ओके ओके, एउटा मिल्यो, अझै छ क्वेसनहरू, अरू पनि छ।
हो,
बिहे अघि नै छोडपत्र कहाँ हुन्छ?
बिहे अघि नै छोडपत्र, यो त गाह्रो भयो त हो बेबी।
गाह्रो भयो, तिरिमिरी बना।
टेन्सन भयो, एप्पलै घुम्ला जस्तो भयो। बिहेपछि छोटपत्र मण्डपबाट हुन्छ होइन?
हजुर होइन, बिहे अघि नै छोडपत्र कहाँ हुन्छ?
ए बिहे अघि नै छोटपत्र त्यो पास ल,
नमिलाएपछि कहाँ पास भन्छ दाजु, फेल भन्छ नि।
फेल भयो ल, फेल फेल।
ओके, यो चाहिँ शब्दकोशमा हुन्छ क्या दाजु?
ओके। ए शब्दकोशमा यो अलि जटिलै रहेछ प्रश्न होइन?
हजुर जटिल हो।
जटिलै लाग्यो मलाई।
ओके ठिक छ, अर्को पनि छ दाजु। एउटा पोखरीको बिचमा रुख छ, त्यो रुखमा बसेर एउटा कुखुरा कुखुरी कहाँ गर्छ भने त्यसले अन्डा कहाँ पार्छ?
एकचोटि फेरि बेबी।
यो डबल चाहिँ भन्न नमिल्ने हो। ओके ओके ठिक छ। एउटा पोखरीको बिचमा एउटा रुख छ, त्यो रुखमा बसेर एउटा कुखुराले कुखुरी कहाँ गर्छ भने त्यसले अन्डा कहाँ पार्छ?
कुखुरीले अन्डा नै पार्दैन नि त, कुखुरी कहाँ गर्नेले कहाँ अन्डा पार्छ त?
कुखुरीले त अन्डा पार्छ दाजु, मैले कुखुरा भनेको छु, तर तपाईँको एन्सर चाहिँ मिल्यो होइन?
पार्दैन होइन, मिल्दै मिलेन नि, कुखुरी
होइन, तपाईँको एन्सर मिल्यो होइन, तर कुखुरीले चाहिँ अन्डा पार्छ, कुखुरा भनेको छु मैले, त्यसैले कुखुराले अन्डा पार्दैन।
पार्दैन होइन?
ओके तपाईँको एन्सर मिल्यो, ट्यालेन्ट हुनुहुन्छ भन्ने थाहा भइसक्यो। अब मलाई के भन्नु होइन, दुवै भाइ म अघि जान्छु म अघि जान्छु भन्छ, के हो?
दुवै भाइ होइन?
हजुर
त्यो त थाहा भएन बेबी, तिरिमिरी बनायो, टेन्सन भयो।
तिरिमिरी नै बनाइरहेको छ। ओके एकछिन अझै तिरिमिरी बनाऊ नि त।
दुवै भाइ म अगाडि जान्छु होइन? यो खुट्टा होइन हिँडेको होइन?
होइन होइन,
होइन होइन, होला होला जस्तो लागिसक्यो तपाईँलाई हेर्दा।
यो स्याउ जाला जस्तो भइसक्यो मलाई होइन। ओके तर मिल्यो, ठिक छ, खुट्टा नै हो। हो जोस् धेरै पढ्नु भएको रहेछ। नेपालको संविधानले के कुरा गर्न सकेको छैन?
नेपालको संविधानले त केही कुरा गरेको छैन,
के कुरा चाहिँ गर्न सकेको छैन?
अब केही प्रगति नै छैन, अब के भन्ने, केही गरे जस्तो मलाई लाग्दैन, छैन।
केही गरे जस्तो लाग्दैन नेताजीहरू, केही गरेको छैन भन्नुहुन्छ उहाँ, के हो बेला यसो सोच्नु ल, केही गरेको छैन।
सोच्नुहुन्छ अब बेबीले भन्यो भने स्योर।
ओके यसको एन्सर पनि तपाईँले लगभग लगभग मिलाएको हो होइन, लागू गर्न सकेको छैन कि खासमा।
ए हो, गुड।
हजुर
मैले तर एप्पल चाहिँ जिते जस्तो लाग्छ हो।
एप्पल जित्नुमा अझै छ गेमहरू, अझै छ, त्यो सबै मिलाउनु पर्छ नि। अब एक्टिङ सिचुएसन दिन्छु म। अब चाहिँ तपाईँले के एक्टिङ गर्नु पर्यो भने, तपाईँको गर्लफ्रेन्डलाई मैले आँखा लगाएँ, तपाईँको गर्लफ्रेन्डलाई मैले आफ्नो गर्लफ्रेन्ड बनाएँ, अब तपाईँ रिसाएर मलाई थर्काउनु पर्यो।
ए बेबी, के हो तिमीले खोजेको?
हजुर मैले खोजेको कुरा पाइसकेँ।
तिमीले मलाई चिनेको छैन? यदि अर्कोचोटि तिमीले त्यो मेरो गर्लफ्रेन्डलाई तिमीले आँखा लगायो भने तिम्रो आँखा झिकेर फालिदिन्छु, थाहा छ तिमीलाई? मलाई चिनेछौ म को हो भनेर
एची जमानामा चिनेको सब भनिसकेको छ उसले।
भनिसक्यो?
अनि
ठिक छ, म तिमीलाई भोलि भेट्छु,
अहिले चाहिँ के भइरहेछ त?
पख न, म तिम्रो डिटेल थाहा पाउँछु।
ओके ठिकै छ, मेरो प्रोफाइल चेक गरेर होला रे के।
त्यही हो।
ओके ठिक छ। अब चाहिँ एउटा क्यारिकेचर गर्नुपर्छ दाजु, जस्ट यो आवाज बिगार्नु पर्यो, जस्तो गर्दा पनि हुन्छ।
बेबी सुन न, एउटा कुरा छ के, तिम्रो त्यो चस्मा दिने हो मलाई, त्यो दियो भने म गर्लफ्रेन्डलाई लगेर दिन्छु के, के किन्ने भनिरहेछ के, पैसै भएन हेर न, यस्तो टेन्सनमा छु कि म आज।
हजुर ओके दाजु, ओके ठिक छ होइन, जस्ट ट्राई गर्नु हो, त्यही नै ठुलो कुरो हो। अब चाहिँ फिट केमा भन्ने छ होइन, रामजी खाँड के कुरामा फिट? गायन मोल्डिङ।
गायनमै फिट हुनुहुन्छ,
गायनमै फिट। पशुपति शर्मा गायन मोल्डिङ कमेडी।
उसको कमेडीमै लाग्छ मलाई राम्रो।
पशुपति दाजु कमेडी एकदमै, गायन पनि ठिकै छ, मोल्डिङ पनि ठिकै छ, कमेडी तर अझै कमेडीमा ठिक हुन्छ।
कमेडीमा, कमेडीमा झन् राम्रो लाग्छ कि।
ओके पशुपति दाजुको एकदमै एक्सप्रेसनहरू गीतहरू पनि कमेडी हुन्छ, सबै कमेडीमा एकदमै फिट हुनुहुन्छ। ठिक छ, अब चाहिँ हामी गेम सक्यो। अब हामी फेरि अर्को गीत सुन्छौँ तपाईँको, अर्को तपाईँलाई मन परेको गीत सुनौ।
मलाई मन परेको गीत
तर गीतभन्दा पहिले तपाईँले गेम जित्नु भएको छ, हामी एप्पल दिन्छौँ तपाईँलाई। हाम्रो रेड एप्पल मिडियाले रेड एप्पल नै दिन्छ तपाईँलाई।
जितेँ होइन मैले, ल म राखेँ है त, ल खानु पर्ला एकछिनमा।
अनि जित्नु भयो नि त अनि। ओके
कुन गीत सुन्नु?
खाना चाहिँ बाँडेर खानुपर्छ है दाजु।
म बाँड्छु नि, बाँड्छु। यो चाहिँ वास गरेर दियो नि, धोएको छ?
वास गरेर दिया हो, यो चाहिँ वर्कसपतिरै लगाएर वास गरे।
ए हो, ल ल।
ओके
अब मैले चाहिँ मेरो आफ्नो गीत नै गाउँछु।
ओके
तिजको बेला फालेको थिएँ त्यो गीत। पोहोर लगायो चन्द्रमा अहिले लगाउ झुम्का, मस्के मस्के नाच कान्छु देखाइदेऊ न ठुम्का, थाइल्यान्डको साडी, थाइल्यान्डको साडीलाई तल तल झार मायाले, ए धुलो लाए केही हुन्न, भइको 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 धुलोलाई पाउजूको तलैमा पर पर सार मायाले, धुलो लाए केही हुन्न, भइको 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 धुलोलाई पाउजूको तलैमा पर पर सार मायाले। यो गीत चाहिँ मुन्ना थापाजी र मैले गाएको थिएँ, मेरो आफ्नै शब्द सङ्गीतको राम्रो स्वर ल्याएको थियो।
एकदमै धेरै दर्शकले मन पराइदिनु भएको थियो, दर्शक श्रोताहरूले होइन। यो गीतमा चाहिँ शब्द अलिकति मन परेन क्या मलाई।
ए हो,
धुलो लाए केही हुन्न रे, एउटा साबुन जाँदैन दाजु।
यसो छ नि त, अब शब्द त अब के भन्नु, अब बेबीले पत्ता लगाइहाल्छ नि त, अब अलि निहालेर हेर्नु ल, सुन्नु ल।
होइन होइन, जस्ट फन गरेको, किनकि साडीमा धुलो लगायो भने त्यो धुनुपर्छ, त्यो साफ गर्नुपर्छ, त्यही भएर साबुन खर्च हुन्छ फेरि, त्यो भने मैले चाहिँ।
त्यही त भने अलि माथि नाच गर्दाखेरि नाच्दाखेरि अब अलि एक्सप्रेसन नआउला भनेर अलि चाहिँ खुलेरै नाच्ने होइन, तर धुलो लागेको केही हुन्न होइन, त्यस्तो थियो।
तर पाउजीले सारा पनि भन्नुभएको छ फेरि होइन, ठिकै छ। ओके ठिकै छ होइन, जस्ट फन गरेको केही छैन। अनि दाजुको अर्को गीत पनि एकदमै यस्तो फन्नी गीतहरू पनि गाउनु भएको छ होइन, अलिक अनि कमेडियन पनि राखेर गर्नुभएको छ सोलमारीमा, जिग्री पाँडेहरू राख्नु भएको छ एकदम, कुमार दाजु, अर्जुन घिमिरे दाजु, अनि निर्मली दिदी हुनुहुन्छ, निरु खड्का दिदी, उहाँहरू राख्नु भएको छ। त्यो बिचमा यो बेबीलाई पनि कतै घुसाउँ जस्तो लागेन?
अब बेबीलाई त लागेको थियो के गर्ने, अब अलिक बेबी भन्न बित्तिकै मलाई चाहिँ अब फेरि रोएर टेन्सन दिने हो कि भन्ने भयो क्या मलाई चाहिँ।
हजुर।
अब चाहिँ राख्छु बेबीलाई है।
अनि बेबी रोएर टेन्सन दिए पनि एउटा चक्लेटमा फकिहाल्थ्यो त, अनि त्यो एउटा चक्लेट खर्च गरेर के हुन्थ्यो दाजु, यति गरिदियो भए हुन्थ्यो क्या दाजु।
खै अहिले नै रुन लाग्छ तिमी, अब फेरि अर्को चान्स पनि गुम्ला जस्तो भयो।
ओके त्यसो भए म रुँदिनँ, अब हाँसेर मात्र कुरा गर्छु, ठिक छ। अनि दाजुले एउटा स्याड सङ पनि गर्नुभएको थियो भूकम्पपछि, जस 2072 वैशाख 12 गते भूकम्पले नेपाललाई धेरै असर गर्यो, धेरै क्षति पुर्यायो, धेरै मान्छेहरूले ज्यान पनि गुमाउनु पर्यो होइन, एकदम दुःखद पनि घटना घट्यो। त्यसपछि तपाईँले एउटा गीत निकाल्नु भएको थियो, निकै नै मार्मिक गीत थियो, त्यो गीत पनि हामी अलिकति सुनौँ न।
प्रकृतिले गरेको दाह, गरेको दाह, स्वर्गमा बास पाउनु है आमा बा, भूकम्पमा परिरहेछौ आमा, घर आउनलाई छुट्टी नै पाइएन, दाह संस्कार गरिदिनु मामा। यही थियो।
ओके, एकदमै यो एकदमै शब्दले मर्मस्पर्शी छ, यो एकदम शब्दले छुन्छ नै होइन, एकदमै धेरै दर्शक श्रोताहरू रुनुभयो यो गीत सुनेर हेरेर होइन। यो गीत चाहिँ कसरी सोच आयो यस्तो सेन्टी गरौँ भनेर, त्यो के थियो?
त्यो त अब त्यस्तो समयले मागेको एकदमै अब त्यस्तो स्थिति नै त्यस्तै थियो, एकदम दर्जनायक स्थिति।
त्यो समयले मागेको पनि थियो।
अब त्यो अब आइहाल्छ, अब के यस्तै त इमोसनल हुन्छ कलाकारहरू होइन। बसेर म आफै लेखेको थिएँ, सङ्गीत पनि आफै गरे हो।
हजुर हजुर,
त्यो समयको माग थियो, अब आइहाल्छ त्यस्तो बेला।
ओके, एकदमै एकदमै सही हो यो चाहिँ होइन, एकदमै सबै सही नै हुन्छ, तर यो पनि एकदमै सही हो। यो गीत एकदमै साँच्ची नै मन छुने गीत थियो। बेबी पनि रुन लागेको छ, तर आँसु देखिँदैन, चस्मा लगाएको छ होइन, यो ठिकै छ। बेबीको रुवाई कस्तो छ थाहा छ तपाईँलाई?
बेबी खै हजुरको त थाहा भएन, फरक हुनसक्छ जस्तो लाग्छ कि।
थाहा भएन? बच्चा रो जस्तो रुने क्या, जति ठुलो भए पनि, त्यही भएर नामै बेबी हो क्या।
एकचोटि रुनु न, एकचोटि रुनु न।
अब चाहिँ अब कस्तो कस्तो गीतहरू आउँदैछ अघि पनि सोधेँ, अब फेरि अब छिटो नै कस्तो गीत आउँदैछ?
दुईवटा गीत छ मेरो चाहिँ, एउटा 220 पल्सर
हजुर, आमा 220 पल्सर मलाई पनि ड्याडले किनिदिँदैछन् क्या अब।
अनि एउटा ए हो ल, त्यसो भए मेरो अग्रिम शुभकामना, राम्रोसँग चलाउनु नि फेरि है।
अनि हजुर, तर लाइसेन्स छैन नि त दाजु।
त्यो चाहिँ छैन लाइसेन्स, म बनाइदिउँ।
ओके ओके, जस्ट फन, तर लाइसेन्स बिना नचलाउनु होला। ओके
नचलाउने है, कसैले पनि चलाउनु हुँदैन। 220 पल्सर आउँदैछ, यो गीत सुन्ने?
हजुर, यो बाइक आउँदै हो कि गीत आउँदै हो?
गीत आउँदैछ, गीत अलरेडी छ बाइक त।
ओके ओके,
यो गीत सुनाइदिउँ।
एकदम
दिल चोरिन मायाले मुसुक हाँस्ने त्यो बानीले, है दिल चोरिन मायाले मुसुक हाँस्ने त्यो बानीले, यो एमटी महरलाई फसाइन् पाल पाली नानीले, कोही कोही बिग्रिए पल्सरले, कोही बिग्रे 220 पल्सरले, म आफै बिग्रिए मायाको अल्सरले, मायाको अल्सरले। यो गीत चाहिँ मेरो अब आउँदैछ एकदम।
आउँदैछ, एकदमै राम्रो बनेको रहेछ, अल the best होइन, एकदमै राम्रो होस्, यसले बजार तताओस्, एकदमै। तर यो गीत बेबीले गायो भने कसरी गाउँछ होला?
ल सुन्छु नि त ल।
ओके गाइदिउँ। ओके, कोही कोही बिग्रियो 220 पल्सरले, कोही कोही बिग्रियो 220 पल्सरले, तर म आफै बिग्रिएँ मायाको अल्सरले। यो
वाउ, यो चल्ला जस्तो लाग्यो नि त, मोड्ने हो यो गीतलाई।
हो र आमामा, तर खर्च बढी लाग्छ है बेबीलाई राख्यो भने।
ओके दिउँला नि,
होइन ठिक छ, जस्ट फन गर।
चक्लेट दिन्छु नि ल।
ओके ठिक छ। अब अन्तिममा छौँ, तपाईँलाई माया गर्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनु?
फेरि पनि नमस्कार टक्राउन चाहन्छु। यो रेड एप्पल मिडियाले चाहिँ जुन बेबीले मलाई चाहिँ यहाँसम्म ल्याइदिनु भयो त्यसको लागि सबै तपाईँको टिमलाई धेरै धेरै धन्यवाद।
हजुर
र मलाई पहिलोचोटि म मिडियामा आएको छु, मतलब भिडियोमा त आएको थिएँ कि यसरी मिडियामा फर्स्ट टाइम आउँदैछु। सबै मेरो दर्शक श्रोता मनमुटुहरूमा मेरो गीतहरू आउँदैछन् होइन, पहिलाका गीतहरू पनि वाच गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला। एमटी महरलाई होइन अझै हाइटमा पुर्याउने तपाईँहरूको जिम्मा छ, यही भन्न चाहन्छु र धेरै धन्यवाद तपाईँलाई।
आमामा, दाजुले यति भन्दैसकेपछि त म पनि पुरै खुसी भइदिएँ कि होइन, ठिकै छ कि केही छैन। Okay, thank you so much सम्पूर्ण दर्शक महानुभावहरूलाई। अहिलेसम्म एमटी महर्जीलाई जति पनि माया गरिदिनु भएको छ, सोलमारी गीत सुन्नु भएको छ, अरू अरू गीत पनि सुन्नुभएको छ, थाइल्यान्डको साडी यो अघि पनि गाउनुभयो उहाँले, भूकम्पको गीत पनि सुन्नुभयो होला, सेन्टी जोस धेरै टाइपको गीतहरू गर्नुभएको छ, अलराउन्डर हुनु खोज्नु भएको छ, शब्द सङ्गीत सबै गर्नुभएको छ। यो अर्कालाई जागिर नदिउँ भनेर पनि खोज्नु भएको होला सायद, होइन कि के हो यो चाहिँ?
त्यसो चाहिँ होइन, अब प्रयास गरिरहँदा आफूले पनि सकिन्छ कि जस्तो लाग्यो, त्यही भएर प्रयास गरेको छु।
होइन एकदमै। ओके ठिक छ, आफूले सक्ने काम चाहिँ आफै गर्नुपर्छ, यो पनि बचाउनुपर्छ त।
सङ्गीतमा यही छ होइन, अब सबैले बुझिरहेको कुरा हो, त्यही भएर प्रयास गर्दैछु।
होइन जस्ट फन गरेको। ओके ठिक छ, केही छैन। हाम्रो कार्यक्रमै तिरिमिरी हो र फन्नी टक सो हो होइन, हामी त्यहाँबाट फन गरेर राख्छौँ। ओके ठिकै छ। अब चाहिँ हामी दुवैजना बबाई गर्छौँ। Thank you so much सम्पूर्ण दर्शकहरूलाई र रेड एप्पल मिडियालाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नु होला र एमटी महर्जीलाई अझै पनि तपाईँले माया गरेर अझ माथि पुर्याइदिनु होला। निकै चर्चित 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 गीतहरू ल्याउनु हुनेछ, तपाईँले मन पराइदिनु भयो भने चाहिँ चर्चित त्यसै भइहाल्छ। Okay, thank you so much. Okay bye गरौँ न दाजु। Okay bye.